सानो किसानहरूलाई पिट्ने बल नबनाऊ। 2 किलो चिनीलाई रोकिन्छ, 2 लिटर तेललाई रोकिन्छ, त 2 ट्रक सामान राति 12 बजेदेखि 4 बजे, मैले बारम्बार हरेक गृहमन्त्रीलाई भन्छु मसँग हिँड्नुहोस्, 12 बजेदेखि 4 बजे कसको राज हुन्छ? त्यो तस्करहरू राजनीतिक दलसँगै सम्बद्ध छ, राजनीतिक अब प्रभावमै त्यो प्रभावित भएर चल्छ। म खालि सशस्त्र बलको दिँदैन, देशको तमाम बिचौलिया, तमाम तस्कर राजनीतिक दलसँग आबद्ध छ। यसको सर्वे हुनुपर्छ, गृह मन्त्रालय यसको डाटा राख्नुपर्छ।
भर्खरै अहिले एपिएफको डिआइजीकोमा पनि धेरै चर्चा भयो कि को कसको ज्वाइँ हो, को कसको नजदिक हो भनेर, तर उसको पृष्ठभूमिको चर्चा भएन कि कसले कति आर्म्सको ट्रेनिङ लिएको छ, कसले कति सेक्युरिटीको ट्रेनिङ लिएको छ, कसले कति स्टाफ कलेजमा मार्क्स लिएर आएको छ, कुनै मिडियामा चर्चा भएन। भनेपछि हामी कतातिर लाँदैछौँ भन्ने कुरा त त्यसैले जवाफ दिइसक्यो नि।
वाद विवादले राम्रै गर्दो रहेछ। कति आलोचना भए, कति प्रत्यालोचना भए।
मेरो प्रश्न गृहमन्त्रीज्यूलाई, के यदि तपाईँ प्रतिपक्षमा रहेको बेला यो अरू कुनै गृहमन्त्रीले यो विधेयक लिएर आएको भए तपाईँ सहर्ष स्वीकार्नुहुन्थ्यो भन्ने हो? यदि हुन्थेन भने के के कारणले हुन्थेन? किनकि यहाँ त सहर्ष सबै कुरा स्वीकार्ने कुराहरू छैनन्। केही कुराहरू सैद्धान्तिक रूपमा, केही प्राविधिक रूपमा, केही व्यावहारिक रूपमा धेरै कुरा सच्याउनु पर्नेछ।
एकजना मेरो अत्यन्त पठित विद्वान मित्र मान्य सदस्यले मलाई सोध्नुभयो, अर्को कुनै गृहमन्त्रीले यो प्रस्ताव ल्याएको भए, यो विधेयक ल्याएको भए तपाईँ त्यही रूपमा स्वीकार गर्नुहुन्थ्यो कि गर्नुहुन्थेन भनेर सोध्नुभयो। जायज सवाल सोध्नुभयो। म के आग्रह गर्न चाहन्छु भने मैले स्मरण गरेँ, मैले गजब गरेँ, सरकारले गजब गर्यो त बिल्कुलै भन्दिनँ, यो त हाम्रो दायित्व हो, कर्तव्य हो। मैले के अनुभव गरेको छु भने सुरु सुरुमा होस कम हुने, जोस ज्यादा हुने, अनुभवले थिच्दै गएपछि होस आउने, जोस घट्ने हुन्छ। आज म जोस घटेको स्थितिमा छु, तर होस हराएको छैन।
सशस्त्र प्रहरीको चेन अफ कमान्ड कसको हातमा? आइजीको हातमा कि गृह सचिवको हातमा कि जिल्लाको सिडिओको हातमा कि? र उसले कुनै मान्छेलाई समात्छ, पुलिसलाई जिम्मा मुद्दा चलाउने अधिकार भएन भने त्यो सशस्त्र प्रहरीको बोर्डरमा राख्ने कुनै औचित्य छैन। तस्करलाई समात्छ, उता नेपाल पुलिसलाई दिन्छ, नेपाल पुलिसले मुद्दा नचलाइदियो भने के गर्ने? हुँदा हुँदा त अब सरकारी वकिलले मुद्दा चलाउनु पर्ने, सरकारी वकिल त महाधिवक्ता हरेक पार्टीको कार्यकर्ता हुन्छ, त्यो पार्टीको तस्करलाई त कारवाही हुँदैन नि। अहिले धेरै मुद्दामा देखेँ नि सरकारी वकिलको कार्यालयले निर्णय गर्यो, किन उही पहिला श्री 3 भयो, श्री 5 भयो, श्री 7 महाराज भयो कि सरकारी वकिलले जसलाई भने मुद्दा चल्ने नचल्ने, दलीय आबद्धतामा त्यो देखिराखेको छ।
प्रमुख जिल्ला अधिकारीलाई अधिकार दिएको भन्ने सन्दर्भमा म के आग्रह गर्न चाहन्छु भने एउटा विधेयक या एउटा कानुनलाई मात्रै हेरेर पनि हुँदैन। हामीसँग अरू पनि तमाम कानुनहरू छन्, जस्तो स्थानीय प्रशासन ऐन छ। स्थानीय प्रशासन ऐनले प्रमुख जिल्ला अधिकारीलाई अधिकार दिएको छ। सशस्त्र प्रहरी नेपाल प्रहरीको जिल्ला स्थित सुरक्षा, शान्ति र सुरक्षाको विषयमा मात्रै हो प्रमुख जिल्ला अधिकारी जोडिने, अपराध अनुसन्धानमा जोडिँदैन, अरू कुरामा जोडिँदैन।
राज्यको जम्मै चुरे जिम्मा तस्कर दलाल गिटी क्रसरवाला जिम्मा लगाएको छु राजनीतिक संरक्षणमा, राजनीतिक दलको संरक्षणमा जसको सरकार हुन्छ त्यसले संरक्षित गरेको छ। मैले सदनमा यो प्रस्तावको सँगै माग गर्न चाहन्छु कि देशभरको गिटी क्रसरवाला, बालुवाला, रक्सीवाला यो जुन चुरे दोहन गर्नेवालाको लिस्ट निकालौँ, त्यो अधिकांश कांग्रेस एमालेकै छ। त्यो कमजोर पार्टीको मान्छे गिटी क्रसरको संरक्षण गर्न सक्दैन, चुरे दोहन गर्न सक्दैन। बलियोको आधारमा देश नाश गर्न पाइँदैन। मैले अस्ति पनि भनेको थिएँ, दुईटा हाथीको मिल्दाखेरि पनि बाली नाश हुन्छ, दुईटा हाथी झगडा गर्दा पनि बाली नाश हुन्छ।
आफूलाई कुन दल आयो, त्यो दललाई को नजिक लाग्यो, कसले मेरो कुरा मानिदिन्छ जस्तो लाग्यो, उसलाई त्यो जिम्मेवारी दियो। त्यो त हामी एकदमै खेलवाड गरिरहेको छौँ।
नेपाल आर्मी थोरै, तर नेपाल पुलिस र सशस्त्र प्रहरी धेरै राजनीतिक प्रभावको शिकार बन्दै गएको छ र त्यसको परिणाम के छ भने सालमा हजारौँ सिपाही राजीनामा दिइरहेछ। आखिर त्यो जब एउटा मान्यले भनेको पुलिस राख्न नहुने, इन्डियामा पनि 9वटा 10वटा हुनु 9वटा अर्धसैनिक बल छ, त्यसको नाम छ सिआरपिएफ, केन्द्रीय रिजर्भ पुलिस फोर्स छ, आइटिबिपी जुन इन्डियन टिबेटन बोर्डर फोर्स छ, त्यो पुलिस राख्दाखेरि केही बिग्रिँदैन। तर यहाँ भएको के हो भने सशस्त्र प्रहरीको चेन अफ कमान्ड कसको हातमा? आइजीको हातमा कि गृह सचिवको हातमा कि जिल्लाको सिडिओको हातमा कि? र उसले कुनै मान्छेलाई समात्छ, पुलिसलाई जिम्मा मुद्दा चलाउने अधिकार भएन भने त्यो सशस्त्र प्रहरीको बोर्डरमा राख्ने कुनै औचित्य छैन। तस्करलाई समात्छ, उता नेपाल पुलिसलाई दिन्छ, नेपाल पुलिसले मुद्दा नचलाइदियो भने के गर्ने? हुँदा हुँदा त अब सरकारी वकिलले मुद्दा चलाउनु पर्ने, सरकारी वकिल त महाधिवक्ता हरेक पार्टीको कार्यकर्ता हुन्छ, त्यो पार्टीको तस्करलाई त कारवाही हुँदैन नि। अहिले धेरै मुद्दामा देखेँ नि सरकारी वकिलको कार्यालयले निर्णय गर्यो, किन उही पहिला श्री 3 भयो, श्री 5 भयो, श्री 7 महाराज हो कि सरकारी वकिलले जसलाई भने मुद्दा चल्ने नचल्ने, दलीय आबद्धतामा त्यो देखिराखेको छ, त्यसबाट मुक्त गर्नुपर्छ। तेस्रो, म भर्खरै संजोगले गृहमन्त्रीजीको निर्वाचन क्षेत्र पनि बोर्डरसँग जोडिएको छ, मेरो निर्वाचन क्षेत्र पनि बोर्डरसँग जोडिएको छ। बिओपीहरूको अवस्था हेर्दाखेरि आँखाबाट आँसु झर्छ। भर्खर म महोत्तरी गएको थिएँ, मटिहानीको बिओपी छ, त्यहाँ सुँगुरको खोभारभन्दा बदतर छ। त्यस्तो अवस्थामा हाम्रो देशको पुलिस कसरी राख्ने, उसको मनोबल कसरी बढ्ने? इभन हिमाल क्षेत्रमा यदि राख्नुपर्छ भने इन्डियामा आइटिबिएफ यस्तो छ जहाँ -40 डिग्री छ, -30 डिग्री छ, तर यस्तो घरको बनावट हुन्छ कि भित्र 24 डिग्री सेल्सियस टेम्परेचर मेन्टेन हुन्छ। हामी त्यसलाई न राम्रो खाना दिन्छौँ, न राम्रो कपडा दिन्छौँ, न राम्रो आवास दिन्छौँ र भन्छु। अर्को कुरा, बोर्डरमा राख्दाखेरि जसरी हामी कसैको बिहेमा व्रतबन्धमा जाँदाखेरि कोट सुट टाई लगाएर जान्छु नि, मन्त्रीजी पनि जानुहुन्छ होला, त्यस्तै बोर्डरमा अरूलाई देखाउनलाई, अर्को देशलाई पनि देखाउन, चाहे चिन होस् या भारत होस्, देखाउनलाई पनि हाम्रो सशस्त्र बल सीमाको मनोबल उच्च राख्नु पर्यो, उसको संरचना बिओपीहरू बेसहरू राम्रो हुनु पर्यो। म एकदम अनुरोध गर्न चाहन्छु, किनकि दोस्रो कुरा चेन अफ कमान्ड जुन 3 वर्ष आइजी 3 वर्ष डिआइजी राख्यो भने के एआइजी पनि 3 वर्ष राख्यो भने के डिआइजीबाट आइजी बनाउन खोजेको यो सरकारको ध्यान हो कि? 3 4 5 मात्र गर्छ।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह गर्छु।
थोरै यो जरुरी छ, किन बोर्डरको मान्छे हामी छौँ, सबै सांसदको बोर्डर पर्दैन, तर हामी बोर्डरको पीडा। दोस्रो कुरा के हुन्छ भने यसलाई सानो किसानहरूलाई पिट्ने बल नबनाऊ। 2 किलो चिनीलाई रोकिन्छ, 2 लिटर तेललाई रोकिन्छ, त 2 ट्रक सामान राति 12 बजेदेखि 4 बजे, मैले बारम्बार हरेक गृहमन्त्रीलाई भन्छु मसँग हिँड्नुहोस्, 12 बजेदेखि 4 बजे कसको राज हुन्छ? त्यो तस्करहरू राजनीतिक दलसँगै सम्बद्ध छ, राजनीतिक अब प्रभावमै त्यो प्रभावित भएर चल्छ। म खालि सशस्त्र बलको दोष दिँदैन, देशको तमाम बिचौलिया, तमाम तस्कर राजनीतिक दलसँग आबद्ध छ। यसको सर्वे हुनुपर्छ, गृह मन्त्रालय यसको डाटा राख्नुपर्छ, यो मेरो बुझाइ हो। किनकि गृह मन्त्रालयको संरक्षणमा तस्करी चल्नु हुँदैन।
मान्य सदस्य समय सकियो।
हस्, thank you.
मेरो प्रश्न गृहमन्त्रीज्यूलाई, के यदि तपाईँ प्रतिपक्षमा रहेको बेला यो अरू कुनै गृहमन्त्रीले यो विधेयक लिएर आएको भए तपाईँ सहर्ष स्वीकार्नुहुन्थ्यो भन्ने हो? यदि हुन्थेन भने के के कारणले हुन्थेन? किनकि यहाँ त सहर्ष सबै कुरा स्वीकार्ने कुराहरू छैनन्। केही कुराहरू सैद्धान्तिक रूपमा, केही प्राविधिक रूपमा, केही व्यावहारिक रूपमा धेरै कुरा सच्याउनु पर्नेछ। यसको नामको, यसको कार्य अवधिको बारेमा र यसको क्षेत्राधिकारको बारेमा सत्तापक्षका पनि धेरै माननीय सांसदज्यूहरूले आफ्नो धारणा राखिसक्नुभयो, त्यो सचिन्छ भन्ने मेरो विश्वास छ। आजभन्दा 13 वर्ष अगाडि अमेरिकन एकजना राइटर रोबर्ट कल्पनले the revenge of geography भन्ने एउटा किताब लेखेको छ, जसमा 252 पेज नम्बरमा उसले नेपालको टेरिटोरीको पोटेन्सियल इस्यु, सम्भावित यसको जोखिमको बारेमा उल्लेख गरेको छ। र त्यो उल्लेख गरेको अंश अहिले हामीले एपिएफको जुन विधेयकमा छलफल गर्दै गर्दाखेरि धेरै सान्दर्भिक छ। उसले भनेको छ, what the map tells us about coming conflict and battle against fate. हाम्रो नक्साले हामीलाई भाग्य विरुद्धको द्वन्द्व र लडाइँको बारेमा के भन्छ भनेर त्यो किताबमा उसले उल्लेख गरेको छ। यो सैद्धान्तिक कुराहरू सबै कुराहरू हामीले गर्दै गर्दा मेरो यसमा हजुरलाई केही अनुरोध छ। यो बौद्धिक दक्षताको आधारमा हामीले आज आएर एपिएफको बारेमा मात्र होइन, नेपालको जुन हाम्रो अभ्यास छ नियमित, त्यसको बारेमा नै हामीले एउटा रिभिजन गर्न जरुरी छ कि एकजनै कर्मचारी केही दिन अगाडि ऊ वन मन्त्रालयको, केही दिनपछि ऊ रक्षा मन्त्रालयको, केही दिनपछि ऊ स्वास्थ्य मन्त्रालय वा स्वास्थ्य बाहेक शिक्षा मन्त्रालयको, एकैजना कर्मचारी सबै सेक्टरको एक्सपर्ट चाहिँ कसरी हुन्छ? र भनिन्छ गृह सचिव जानुहुन्छ अनि 20-22 वर्ष 30 वर्षदेखि काम गरिरहेको सुरक्षा निकायको एक्सपर्टलाई चाहिँ उहाँले निर्देशन दिनुहुन्छ सुरक्षा कसरी गर्ने भनेर।
त्यसैले गर्दाखेरि जसरी स्वास्थ्य मन्त्रालयमा तपाईँहरूले नै भन्छु म, जसरी सुधार गर्नुभयो र त्यो सेक्टरल एक्सपर्टलाई सेक्रेटेरिएटको लिडरसिप दिनुभयो, त्यसरी गृहदेखि लिएर अरूमा पनि त्यो अभ्यास गरियोस्। त्यो क्षेत्रको अनुभव भएको व्यक्तिलाई त्यहाँको सचिवालयको मन्त्रालयको नेतृत्व दिइयोस्, नत्र यो हामी खेलाची गर्दैछौँ। आफूलाई कुन दल आयो, त्यो दललाई को नजिक लाग्यो, कसले मेरो कुरा मानिदिन्छ जस्तो लाग्यो, उसलाई त्यो जिम्मेवारी दियो। त्यो त हामी एकदमै खेलवाड गरिरहेको छौँ। त्यसैले अर्को चेन अफ कमान्ड भन्छौँ। चेन अफ कमान्ड हामी धेरै प्रयोग गर्छौँ, तर त्यसलाई नेपालीमा हामीले भन्दै गर्दा आदेशको श्रृङ्खला हो। तर त्यहाँ तपाईँ पोलिटिक्स छिराइदिनुहुन्छ। भर्खरै अहिले एपिएफको डिआइजीकोमा पनि धेरै चर्चा भयो कि को कसको ज्वाइँ हो, को कसको नजदिक हो भनेर, तर उसको पृष्ठभूमिको चर्चा भएन कि कसले कति आर्म्सको ट्रेनिङ लिएको छ, कसले कति सेक्युरिटीको ट्रेनिङ लिएको छ, कसले कति स्टाफ कलेजमा मार्क्स लिएर आएको छ, कुनै मिडियामा चर्चा भएन। भनेपछि हामी कतातिर लाँदैछौँ भन्ने कुरा त त्यसैले जवाफ दिइसक्यो नि, कतै पनि त्यो चर्चा भएन।
मान्य सदस्य, आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
ऐतिहासिक, धार्मिक, पौराणिक र आध्यात्मिक क्षेत्र हाम्रो एकदमै कमजोर भइराखेको छ, जसको एउटा उदाहरण सिमरौनगढ हो। 14औं शताब्दीदेखि त्यो क्षेत्र हाम्रो संस्कारको लागि, हाम्रो सभ्यताको लागि यति महत्त्वपूर्ण क्षेत्र, तर त्यहाँ गएर हेऱ्यो भने हामीले पौराणिक कुराहरू जसले जसरी पायो त्यसरी लुटेर लगिरहेको छ। स्थानीय तहले पनि त्यो क्षेत्रसँग खेलवाड गरिरहेको छ। सशस्त्र प्रहरीलाई त्यस्तो क्षेत्रको पनि जिम्मा दिएर अलि जिम्मेवारी राखेर त्यो क्षेत्रहरू बचाएर राखौँ न। त्यो त हाम्रो पूर्वजको, हाम्रो अध्यात्मको, हाम्रो धर्म, हाम्रो इतिहास, हाम्रो देशको संरक्षित हुनुपर्ने क्षेत्र हो, तर हामीले त्यो क्षेत्रहरू छोडिराखेको छौँ भनेर त्यसमा पनि फेरि नेपाल प्रहरी जस्तै यसमा पनि मेरो अनुरोध सम्मान्य सभामुखज्यू, यसमा mental health, connection with society, sports, media, यो एक्सपोजर, यो कुराहरूको लागि चाहिँ स्पेस त्यति दिइएको छैन, यसमा ध्यान दिइयोस्।
मान्य सदस्य, समय सकियो।
र प्रहरीले कतै पनि आफ्नो आन्तरिक कुराहरू लेख्न पाइँदैन, बोल्न पाइँदैन भन्ने त्यो कुराले गर्दाखेरि उसलाई सैद्धान्तिक रूपमा र बौद्धिक रूपमा उसलाई झन बन्देज गर्छ।
मान्य सदस्य, समय सकियो।
र हिजो भर्खर एउटा इन्सपेक्टरको, एपिएफको इन्सपेक्टरको सुसाइडल केस हामीले मिडियामा देख्यौँ। यस्तो केसहरू रोक्नको लागि भए पनि उसलाई उसको मेन्टल हेल्थको कुरा गरौँ हामी। धन्यवाद।
सम्माननीय सभामुख महोदय, समयका लागि धन्यवाद। सशस्त्र प्रहरी बल नेपाल सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्ने उद्देश्यका साथ प्रस्तावित भएको यो विधेयकमा आज सामान्य अर्थात् सैद्धान्तिक छलफलका क्रममा 51 जना मान्य सदस्यज्यूहरूले आफ्नो धारणा राख्नुभएको छ। सबै साथीहरूका विचारहरू, धारणाहरू, अभिव्यक्तिहरू अत्यन्त राम्रा छन् र यो विधेयकलाई राम्रो बनाउनका लागि सहयोगी हुनेछन् भन्ने मैले विश्वास गरेको छु। त्यसकारण सबै मान्यज्यूहरूले राख्नुभएको धारणाका प्रति म आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। 51 जना मान्य सदस्य साथीहरूले बोल्नुभयो। मैले सवाल जवाब गर्नु पनि छैन, सबै कुरा राम्रा आएका छन् भन्ने आग्रह गरिसकेँ। खालि कुरो कहाँबाट सुरु गरौँ भन्ने दुविधामा छु म। एकजना मेरो अत्यन्त पठित विद्वान मित्र मान्य सदस्यले मलाई सोध्नुभयो, अर्को कुनै गृहमन्त्रीले यो प्रस्ताव ल्याएको भए, यो विधेयक ल्याएको भए तपाईँ त्यही रूपमा स्वीकार गर्नुहुन्थ्यो कि गर्नुहुन्थेन भनेर सोध्नुभयो। जायज सवाल सोध्नुभयो। म के आग्रह गर्न चाहन्छु भने मैले स्मरण गरेँ, 20 वर्षभन्दा बढी भएको रहेछ म यही काममा लागेको रहेछु। विधेयक निर्माण गर्ने काममा, विधायनको काममा, लेजिस्लेसनको काममा यही सम्मानित सदनमा 20 वर्षभन्दा बढी भएछ। मेरो सरकारमा हुँदा या प्रतिपक्षमा रहँदा, मन्त्री हुँदा या सांसद हुँदा मेरो एउटै कुरा छ। त्यो के हो भने सरकारले अथवा सम्बन्धित मन्त्रीले विधेयक प्रस्तुत गर्छन्। विधेयक प्रस्तुत गरिसकेपछि त्यसमा भएका कमी कमजोरी औँल्याउन पाइन्छ। म पनि सांसद भएको भए औँल्याउँथेँ। औँल्याइसकेपछि मन्त्रीले जिद्दी गर्नुहुन्न, यो बेठी कुरा हो म मान्दिनँ भन्नुहुन्न, जायज कुरा भन्नुपर्छ र त्यसलाई समृद्ध गर्नुपर्छ।
यो कुरा मैले प्रत्येक विधेयकमा भनेको छु। म सांसद हुँदा पनि भनेको छु, मन्त्री हुँदा पनि भनेको छु। एउटा कुरा त हो नि त, छलफल त सुरु भयो नि। कमी होला, कमजोरी होला, आलोचनाका पक्ष होलान्, समर्थनका पक्ष होलान्। एउटा नेपाल प्रहरी सम्बन्धी विधेयकमा 70 वर्षपछि छलफल सुरु भयो, सशस्त्र प्रहरी सम्बन्धी विधेयकमा 24 वर्षपछि छलफल सुरु भयो। मैले गजब गरेँ, सरकारले गजब गर्यो त बिल्कुलै भन्दिनँ, यो त हाम्रो दायित्व हो, कर्तव्य हो। तर यो दुईटा विधेयकले त यसै सरकारलाई त कुर्नु परेछ नि त, परेछ नि त। त्यति मात्रै आग्रह गरे। खालि यो 20 वर्षको अनुभवले एउटा कुरा चाहिँ त मेरो अनुभव हो, यो फेरि मैले कसैलाई इङ्गित गरेको होइन। विधायनको, लेजिस्लेसनको, विधि निर्माणको 20 वर्षको अनुभवले मलाई के देखाएको छ, मैले के अनुभव गरेको छु भने सुरु सुरुमा होस कम हुने, जोस ज्यादा हुने, अनुभवले थिच्दै गएपछि होस आउने, जोस घट्ने हुन्छ। आज म जोस घटेको स्थितिमा छु, तर होस हराएको छैन। त्यसकारण धारणामा, दृष्टिकोणमा, दर्शनमा अस्पष्टता छैन। काहीँनिर भएका कमी कमजोरीलाई पूर्ण रूपले स्वीकार गरेर यसलाई समृद्ध गर्न म तयार छु। सम्माननीय सभामुख महोदय, सशस्त्र प्रहरी बल नेपाल सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमाथि विचार गरियोस् भनी सम्मानित सदनमा प्रस्तुत सबै माननीय सदस्यका धारणाहरूलाई मैले सहृदयतापूर्वक लिएको छु। नेपालको संविधान, प्रचलित कानुन तथा मानवाधिकारप्रति प्रतिबद्ध, व्यावसायिक जवाबदेही र प्रभावकारी बनाउँदै शान्ति, सुरक्षा तथा सुव्यवस्था, विपद व्यवस्थापन, नेपाल राज्यको सीमा सुरक्षा, सीमा अपराध नियन्त्रण लगायतका काममा परिचालन गर्नका लागि सशस्त्र प्रहरी बल नेपाल सम्बन्धी कानुनी व्यवस्थालाई संशोधन तथा एकीकरण गर्न प्रस्तुत विधेयक पेश गरिएको छ। सशस्त्र प्रहरी बल नेपाल सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक नेपालको संविधानको व्यवस्थालाई आधार बनाई वर्तमान सशस्त्र प्रहरी ऐन 2058 तथा सशस्त्र प्रहरी नियमावली 2072 का प्रावधानहरूलाई धेरै हदसम्म मिलाइएको छ। प्रस्तुत विधेयकमा सशस्त्र प्रहरी सेवाको गठन, प्रशासन र सञ्चालनमा रहेका नेपालमा एक सशस्त्र प्रहरी बल नेपालको सङ्गठन रहने, सशस्त्र प्रहरी सङ्गठन सञ्चालन गर्न सशस्त्र प्रहरी सेवा रहने, सशस्त्र प्रहरीको सङ्गठन समावेशी र राष्ट्रिय स्वरूपको हुने तथा सशस्त्र प्रहरी बल नेपाललाई आवश्यक पर्ने हात हतियार तथा खरखजना नेपाल सरकारले उपलब्ध गराउने व्यवस्था गरिएको छ। संविधानले परिकल्पना गरे बमोजिम राज्यको सुरक्षा अङ्गलाई समावेशी र राष्ट्रिय स्वरूपको बनाइएको छ। सशस्त्र प्रहरी बल नेपालको सेवामा रहने समूह, श्रेणी र पद, सङ्गठन संरचना र दरबन्दी सिर्जना, सशस्त्र प्रहरी बलको परिचालन, नियन्त्रण, निर्देशन र सुपरिवेक्षण, सशस्त्र प्रहरी कर्मचारीको काम कर्तव्य र अधिकारका विषयहरू प्रस्तुत विधेयकमा समावेश गरिएको छ। सशस्त्र प्रहरी महानिरीक्षकको नियुक्ति तथा काम कर्तव्य र अधिकारको व्यवस्था गरिएको छ, जसबाट कार्यकुशलता, कार्यक्षमता, ज्येष्ठता, उत्तरदायित्व वहन गर्न सक्ने क्षमता, नेतृत्व प्रदान गर्न सक्ने कुशलता तथा आफूभन्दा मुनिका प्रहरी कर्मचारीलाई प्रोत्साहन र परिचालन गर्न सक्ने सामर्थ्यको आधारमा सशस्त्र प्रहरी महानिरीक्षक पदमा नियुक्ति गर्ने व्यवस्था गरिएको छ। सशस्त्र प्रहरी सेवाको पदपूर्तिमा खुला प्रतियोगिताद्वारा बढुवाद्वारा पदपूर्ति गरिने प्रस्ताव गरिएको छ। यसबाट सशस्त्र प्रहरीको संरचना बलियो र प्रभावकारी हुन जानेछ। आवश्यकता अनुसार सशस्त्र प्रहरी कर्मचारीको सरुवा गरिने व्यवस्था गरिएको छ भने आवश्यकता बमोजिम नै काजमा खटाइने तथा सशस्त्र प्रहरी अधिकृतलाई कमान्डको जिम्मेवारीमा सरुवा गर्दा वा काजमा खटाउँदा समान अवसर प्राप्त हुने गरी सरुवा गरिने वा काजमा खटाइने व्यवस्था गरिएको छ। सशस्त्र प्रहरी बल नेपालको बढुवाका लागि बढुवा समिति रहने गरी बढुवालाई व्यवस्थित, अनुमानयोग्य तथा नियन्त्रण र सन्तुलन अनुकूल हुने गरी बढुवा सम्बन्धी व्यवस्था गरिएको छ। सशस्त्र प्रहरी बल नेपालका लागि तलब भत्ता तथा अन्य सुविधा सम्बन्धमा आवश्यक व्यवस्था गरिएको छ, जसमा सशस्त्र प्रहरी कर्मचारीले आफ्नो पदमा बहाल भएको मितिदेखि तलब भत्ता र रासन पाउने, तलबी प्रतिवेदन पारित गराउनु पर्ने, सञ्चय कोष, बिमा, उपचार खर्च, चाडपर्व खर्च सम्बन्धी व्यवस्था गरिएको छ।
सशस्त्र प्रहरी कर्मचारीको अवकाश, उपदान तथा निवृत्तिभरणका सम्बन्धमा सशस्त्र प्रहरी उपरीक्षकभन्दा माथिको सशस्त्र प्रहरीको पदमा उमर हद तथा क्यापिङ पद्धति गरी दुई आधारबाट अवकाश हुने व्यवस्था गरिएको छ भने अन्य दर्जाका सशस्त्र प्रहरीको हकमा उमर अवधिको आधारमा अवकाश हुने व्यवस्था गरिएको छ। अनिवार्य अवकाशको उमर दर्जागत तथा पदगत आधारमा न्यूनतम 51 वर्ष र अधिकतम 60 वर्ष कायम गरिएको छ भने सशस्त्र प्रहरी कर्मचारीका आचरणका सम्बन्धमा विशेष जोड दिइएको छ। सशस्त्र प्रहरी कर्मचारीले आचरण उल्लङ्घन गरेको अवस्थामा विभागीय सजाय तथा पुनरावेदनको व्यवस्था, सजायमा सामान्य तथा विशेष सजाय हुने गरी व्यवस्था तथा सशस्त्र प्रहरी सङ्गठनभित्र आन्तरिक अनुशासन कायम हुन जाने गरी आवश्यक व्यवस्था छ। त्यस्तै मर्का परेको सशस्त्र प्रहरी कर्मचारीले पुनरावेदन गरी उपचार प्राप्त गर्न सक्ने व्यवस्था गरिएको छ। सशस्त्र प्रहरी सेवाभित्र रही मुलुकको सेवा गर्ने राष्ट्रसेवकलाई मुलुकको हित विपरीत कार्य गरेमा गम्भीरतापूर्वक लिनुपर्ने हुन्छ। त्यसैले यस्ता विषयलाई गम्भीरतापूर्वक लिने गरी कसुर र त्यस्ता कसुर गरेमा हुने सजाय सम्बन्धी व्यवस्था गरिएको छ। सशस्त्र प्रहरी कर्मचारी अपराधमा संलग्न भएको अवस्थाको मुद्दाको अनुसन्धान र दायरी सम्बन्धी व्यवस्था गरिएको छ, जसमा अपराधको अनुसन्धान तथा दायरी सशस्त्र प्रहरीबाट नै हुने गरी व्यवस्था गरिएको छ। सशस्त्र प्रहरी विशेष अदालत समेत रहने भएकोले सङ्गठनभित्रको कार्य यसैबाट हुने गरी व्यवस्था गरिएको छ। सशस्त्र प्रहरी कर्मचारीबाट भएका कसुरका सम्बन्धमा सुरु कारवाही र किनारा गर्न सशस्त्र प्रहरी विशेष अदालतको व्यवस्था गरी मुद्दा किनारा गर्ने अवधि, कार्यविधि तथा सशस्त्र प्रहरी विशेष अदालतबाट भएको फैसला उपर उच्च अदालतमा पुनरावेदन गर्न सकिने व्यवस्था गरिएको छ। सशस्त्र प्रहरी कर्मचारीले प्राप्त गर्न सक्ने बिदा, सेवाको सुरक्षा, असल नियतको बचाउ, पोसाक, दर्जानी चिन्ह, झन्डा र साङ्गठनिक चिन्ह सम्बन्धी व्यवस्था, तालिम, सशस्त्र प्रहरी स्टाफ कलेज, सेवा समूह परिवर्तन नगरिने, सशस्त्र प्रहरी कल्याणकारी कोष, स्वास्थ्य बिमा योजना लागू गर्ने, आवास सुविधा, पीर मर्का र गुनासो सुनवाईको व्यवस्था, खेलाडी सशस्त्र प्रहरी कर्मचारीको बढुवाको विशेष व्यवस्था, सशस्त्र प्रहरी कर्मचारीको अभिलेख व्यवस्थापन, विषय विज्ञको सेवा लिन सक्ने, अन्तर्राष्ट्रिय शान्ति स्थापनामा सहभागिता हुने, अन्तर्राष्ट्रिय तथा क्षेत्रीय प्रहरी सङ्गठनमा सहभागिता हुने, ड्युटीमा रहेको मानिने, माथिल्लो दर्जाको सशस्त्र प्रहरी कर्मचारीको अधिकार, मुद्दा चलाउन बाधा नपर्ने, अधिकार प्रत्यायोजन सहितका आवश्यक व्यवस्थाहरू गरिएका छन्। सम्मानित सदनमा माननीय सदस्यहरूले केही महत्त्वपूर्ण कुराहरू उठाउनु भएको छ। म के आग्रह गर्न चाहन्छु भने, मैले निवेदन पनि गरिसकेँ, सशस्त्र प्रहरीको क्षेत्र कार्यक्षेत्रलाई विशिष्टीकृत गरिएको छ र विविध जिम्मेवारी दिइएको छ। मूलत सीमाको सुरक्षा गर्ने, व्यवस्थापन गर्ने, विपदको व्यवस्थापन गर्ने, विपद पूर्वको पनि आवश्यक कामहरू गर्ने र विपद पश्चात तत्काल राहत, उद्धार, खोज गर्ने काममा सशस्त्र प्रहरीले काम गर्ने लगायत आतङ्ककारी गतिविधिहरू नियन्त्रण गर्ने, दङ्गाहरू नियन्त्रण गर्ने र नेपाल सरकारले आवश्यकता अनुसार अरू काममा पनि परिचालन गर्न सक्ने व्यवस्था गरेर यसलाई एउटा विशिष्ट फौजका रूपमा अगाडि बढाइने व्यवस्था यो विधेयकले गरेको छ। यो नेपाल प्रहरी र सशस्त्र प्रहरीको अधिकार क्षेत्र दोहोरो भयो कि भनेर साथीहरूले चिन्ता गर्नुभएको छ। यसका बारेमा फेरि मसिनो ढङ्गले हेरौँला, सच्याउनु पर्ने कुरा सच्याउला, मैले अघि नै भनिसकेँ, त्यसमा म खुला छु। तर सामान्यतया एउटा बुझ्नुपर्ने कुरा के हो भने सशस्त्र प्रहरी बललाई कुनै पनि अपराधको अनुसन्धान गर्ने, मानिसलाई थुन्ने, मुद्दा अभियोजन गर्ने अधिकार हुँदैन, त्यो प्रहरीको अधिकार हो। तर एउटा कुरा स्पष्ट हुन आवश्यक छ। पछिल्लो समयमा मेरो आदरणीय मित्र पनि माननीयजीले उठाउनु भयो 5 किलोमिटरवाला कुरा। सशस्त्र प्रहरी कहाँनिर बस्छ त भन्दा सिमानामा बस्छ, अन्तर्राष्ट्रिय सिमानामा बस्छ। अन्तर्राष्ट्रिय सिमानामा सबै ठाउँमा सेना हुँदैन, सेना हाम्रो ब्यारेकमा बस्छ, अलि सिमानाबाट भित्र बस्छ। अघि नै मान्य सदस्यले भनिसक्नु भएको छ। प्रहरी सिमानामा बस्दैन, प्रहरी सिमानाबाट टाढा बस्छ। त सीमाको सुरक्षाको जिम्मा जब हामी सशस्त्रलाई दिन्छौँ, जब हामी क्रस बोर्डर क्राइमको जिम्मा हामी जब सशस्त्रलाई दिन्छौँ, त्यो सीमा क्षेत्रमा जहाँनिर त्यो सशस्त्र प्रहरी ड्युटीमा खटिएको हुन्छ त्यो ठाउँमा कुनै अपराध घटित भयो भने उसले पक्राउ गर्छ र तत्काल सम्बन्धित निकायलाई बुझाउँछ। अनुसन्धान गर्नुपर्ने कुरा सरकारी मुद्दा सम्बन्धी विषय छ, अनुसन्धान गर्नुपर्ने भने नेपाल प्रहरीलाई बुझाउँछ। भन्सारको क्षेत्राधिकारभित्र पर्ने विषय छ भने भन्सारलाई बुझाउँछ।
राजस्व चुहावटसँग सम्बन्धित क्षेत्राधिकारको विषय छ भने उसलाई बुझाउँछ, वनसँग सम्बन्धित छ भने वनलाई बुझाउँछ। यो अहिले पनि गरिराखेको छ। म मान्य सदस्यहरूको जानकारीका निमित्त थप अनुरोध गर्न चाहन्छु, अहिले गरिराखेको छ, तर हामीले त्यसलाई कानुनमा सुव्यवस्थित गर्न नसकेका कारणले सुव्यवस्थित गर्ने हो। फेरि एकपटक अनुरोध गर्छु, सशस्त्र प्रहरीले अपराधको अनुसन्धान गर्दैन, मान्छेलाई थुनामा राख्दैन, मुद्दा चलाउँदैन, तर आफू ड्युटीमा खटिएको ठाउँमा अपराध भइराखेको छ भने तत्काल त्यो अपराध नियन्त्रण गर्ने र अपराधसँग संलग्न मानिसलाई सम्बन्ध पक्राउ गरेर सम्बन्धित ठाउँमा पुर्याउने व्यवस्था हो। त्यसकारण यो हदसम्म दोहोरिएको छैन। अरू कुनै कुरामा कहाँनिर चाहिँ त दुविधा छ, दोहोरिएको छ भने स्पष्ट पारौँला, मैले निवेदन गरिसकेँ। प्रहरीको नामको बारेमा पनि कुरा उठ्यो, प्रहरी भन्ने कि नभन्ने भनेर। अघि नै एकजना माननीय सदस्य नेताजीले भनिसक्नु भएको छ, आदरणीय मित्रले, संविधानमै सशस्त्र प्रहरी बल नेपाल भन्ने परिसकेका हुनाले हामीले कानुनबाट त्यसलाई परिवर्तन गर्न सक्ने स्थिति भएन। सेनाको कमान्डमा राख्न उचित हुँदैन कि भनेर पनि मान्य सदस्यहरूबाट कुरा आएको छ। कमान्ड सेनाको सेना परिचालन भएको अवस्थामा मात्रै हो, फेरि अरू बेलामा होइन। कुनै ठाउँमा सेना परिचालन छ भने त्यस्तो बेलामा सशस्त्र प्रहरी पनि सेनासँगै मिलेर काम गर्छ र कमान्डर त एउटै हुने भयो, फेरि संयुक्त रूपमा जाँदाखेरि चाहिँ त त्यस्तोमा कमान्ड गर्ने भनेर भनिएको। अर्को कुरा, यो प्रमुख जिल्ला अधिकारीलाई अधिकार दिएको भन्ने सन्दर्भमा म के आग्रह गर्न चाहन्छु भने एउटा विधेयक या एउटा कानुनलाई मात्रै हेरेर पनि हुँदैन। हामीसँग अरू पनि तमाम कानुनहरू छन्, जस्तो स्थानीय प्रशासन ऐन छ। स्थानीय प्रशासन ऐनले प्रमुख जिल्ला अधिकारीलाई अधिकार दिएको छ। सशस्त्र प्रहरी नेपाल प्रहरीको जिल्ला स्थित सुरक्षा, शान्ति र सुरक्षाको विषयमा मात्रै हो प्रमुख जिल्ला अधिकारी जोडिने, अपराध अनुसन्धानमा जोडिँदैन, अरू कुरामा जोडिँदैन। तर अरू पनि कानुनले के व्यवस्था गर्यो त प्रचलित कानुनले भन्दा जिल्लाको शान्ति सुरक्षाको सन्दर्भमा प्रमुख जिल्ला अधिकारी जोडिन्छ है सुरक्षा फौजसँग अथवा नेपाल प्रहरीसँग, नेपाल सशस्त्र प्रहरी नेपालसँग। र म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, अहिले हामीले गरिराखेका काम पनि र कानुनले भनेको काम पनि जिल्ला सुरक्षा समिति भन्ने एउटा समिति हुन्छ जसको अध्यक्ष प्रमुख जिल्ला अधिकारी हुन्छ। त्यसमा त्यो जिल्लाको नेपाली सेनाको प्रमुख अधिकारी, नेपाल प्रहरीको प्रमुख अधिकारी, सशस्त्र प्रहरी बलको प्रमुख अधिकारी र राष्ट्रिय अनुसन्धान विभागको जिल्लाको प्रमुख अधिकारी सदस्य हुन्छन् जिल्ला सुरक्षा समितिमा। त्यो समितिको प्रमुख प्रमुख जिल्ला अधिकारी नै हुन्छ। यो पनि हाम्रो कानुनी व्यवस्था हो। त्यसकारण त्यहाँनिर चाहिँ त समन्वयका लागि यो गरिएको। यसको अर्थ प्रमुख जिल्ला अधिकारीकै कमान्डमा चाहिँ त उसले अपराध अनुसन्धान आदि इत्यादि गर्ने भन्ने कुरा होइन, शान्ति सुरक्षाको सन्दर्भमा जोड्ने भन्ने कुरा हो। यसलाई पनि फेरि मसिनो ढङ्गले हेरेर थप व्यवस्थित गर्न सकिन्छ। मैले अघि नै निवेदन गरिसकेँ। एउटा व्यवस्था मैले यो तल्लो दर्जा भनेर आम बोलचालीमा पनि भनिन्थ्यो, काहीँ काहीँनिर औपचारिक कागजहरूमा पनि लेखिने रहेछ। यो तल्लो दर्जा भन्नुहुन्न, आधारभूत दर्जा भन्नुपर्छ भनेको छु मैले। प्रहरीको सिपाहीदेखि लिएर चाहिँ त हवलदारसम्म र त्योभन्दा माथि असैबाट हामी जुनियर अफिसर भन्छौँ र यो आधारभूत दर्जा हो। यो सबैभन्दा बेस त्यही हो, जग त्यही हो सङ्गठनको। त्यसो भएको हुनाले त्यसलाई चाहिँ त के भने आधारभूत दर्जाको मानिसहरूलाई 16 वर्षमै चाहिँ त 16 वर्ष सेवा गरिसकेपछि स्वैच्छिक अवकाशमा जान दिने व्यवस्था गरिएको छ भने अरू सबै पदहरूमा जुन 30 वर्ष सेवा गर्ने बित्तिकै रिटायर हुन्थ्यो, त्यो व्यवस्थालाई हटाइएको छ। अब पदमा निश्चित पदको अवधि, पदमा बसेको अवधि र उमरको हदले मात्रै सेवानिवृत्त हुने स्थिति बनेको छ। यसले मलाई लाग्छ आधारभूत दर्जाका लागि यो चाहिँ त एउटा राम्रो व्यवस्था हुन्छ भन्ने मलाई लागेको छ। अब कन्फ्युजन छ कि भन्ने कुरामा कन्फ्युजन छैन। सशस्त्र द्वन्द्वको बेलामा, सशस्त्र सङ्घर्ष मुलुकमा भएको बेलामा बनेको यो सङ्गठन हो। अघि नै माननीय राजेनजीले भन्नुभएको जस्तो 57 सालमा यो अध्यादेशबाट बन्यो र म आज स्मरण गरिराखेको छु, यो प्रहरी, सशस्त्र प्रहरी बल नेपालको सङ्गठन बन्दा, अध्यादेश आउँदा र त्यो अध्यादेशलाई पछि प्रतिस्थापन गरेर सशस्त्र प्रहरी बल नेपाल 2058 कानुन बनाउँदा, विधेयक बनाउँदा म यसमा संलग्न थिएँ। आज मैले नै यसलाई फेरि अर्को ऐनका रूपमा ल्याउनका लागि विधेयक प्रस्तुत गरेँ। त्यो बेला म झलझल्ती सम्झिराखेको छु।
हामी यो सङ्गठन बनाउने कि नबनाउने भन्ने कुरामा कति विवाद गऱ्यौँ, कति आलोचना भए, कति प्रत्यालोचना भए। यहाँ कतिपय मान्यजीहरू मभन्दा सिनियर ज्येष्ठ साथीहरू पनि हुनुहुन्छ, 56 सालभन्दा पहिलाको पनि धेरै साथीहरू यहाँ हुनुहुन्छ। 56 सालको जो साथीहरू यो तत्कालीन प्रतिनिधि सभामा हुनुहुन्थ्यो उहाँहरूलाई राम्ररी स्मरण छ होला हामीले कति आपसमा वाद विवाद संवाद गरेर कसरी सहकार्यमा पुगेका हौँ भन्ने कुरा त्यो बेला सम्मानित सदनमा तत्कालीन प्रतिनिधि सभामा रहनुभएको साथीहरूलाई, राष्ट्रिय सभामा रहनुभएको साथीहरूलाई जानकारी होला। त्यसो भएको हुनाले वाद विवादले राम्रै गर्दो रहेछ। हामीले त्यो बेला पनि वाद विवाद गऱ्यौँ, त्यसपछि संवाद गऱ्यौँ, राम्रो सङ्गठन बनायौँ। सबै साथीहरूले सशस्त्र प्रहरी बल नेपालको मुक्त कण्ठले प्रशंसा गर्नुभएको छ। विपदको बेलामा विपद जोखिमलाई व्यवस्थापन गर्ने, न्यूनीकरण गर्ने बारेमा, खोज गर्ने, उद्धार गर्ने बारेमा यसले गरेका कामहरू, सीमामा चाहिँ त गरेका कामहरूका बारेमा जुन प्रशंसा गर्नुभएको छ त्यो वास्तवमा प्रशंसा लायक नै सङ्गठन छ। हामीले त्यसरी नै यसको निर्माण गरेको हो र यो विधेयकले कानुन बनिसकेपछि यसलाई थप व्यवसायी, जनउत्तरदायी, प्रभावकारी र व्यवस्थित सङ्गठनका रूपमा विकास गर्छ भन्ने म आग्रह गर्न चाहन्छु। यति निवेदन गर्दै माननीय सदस्यहरूले उठाउनुभएका विषयहरूमा थप छलफल गरेर यसलाई चाहिँ त हामी एउटा समृद्ध कानुनका रूपमा यसलाई चाहिँ त अगाडि बढाउनेछौँ भन्दै सबै साथीहरूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
यो जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव अपुरो पनि हो, अधुरो पनि हो। किन मैले अपुरो अधुरो भने यसमा नीलगाई छुटिया छ। आज तराईमा जहाँ पनि खेती बालीको नाश गर्ने सबभन्दा बढी नीलगाई छ। एउटा गाउँपालिका नगरपालिकामा सैकडौँको तादादमा नीलगाई हुन्छ र नीलगाईलाई मार्न पनि सकिन्न। र यो बाँदर आतङ्क, नीलगाई आतङ्क र बङ्गुर आतङ्क एउटै खालको छ। बाँदरभन्दा बढी नीलगाईको आतङ्क छ कि त्यो बिघाको बिघाको जमिनको बाली नाश गर्छ। त्यसमा किसानहरूले आफ्नो बालीको सुरक्षाको लागि करेन्ट भएको, इलेक्ट्रिक करेन्ट भएको तारले घेर्छ कि ताकि त्यो भित्र नपसोस्, किनकि अरू तारबारलाई त गाईले पनि तोडेर जान्छ, बङ्गुरले पनि तोडेर जान्छ। त्यसमा वर्षेनी मलाई लाग्छ कि दर्जनौँ नेपाली दाजुभाइको त्यसको अकाल मृत्यु हुन्छ। मेरो क्षेत्रमा कम्तीमा सालमा दुई चारजना मान्छे त्यो करेन्ट लागेर बाई मिस्टेक, उसलाई थाहा हुँदैन कि यसमा इलेक्ट्रिक करेन्ट गएको हुन्छ। राति दिशा गर्न जाँदाखेरि, किनकि तराईमा अहिले पनि अनि खुला चौरमा दिशा गर्ने बानी छ, या केही खेतीको काम गर्न जाँदाखेरि पनि उनीहरूको अकाल मृत्यु भएको छ, जसमा सरकारले न कहिले मुआब्जा दिएछ न उसको कुनै उपचार खोजेको छ। यथार्थ हो, किनभने स्वाभाविक छ कि उहाँ दुईजना मान्य पहाडको ब्याकग्राउन्ड हुन्छ, पहाडको रियालिटी राख्नु कि बङ्गुर र बाँदर मात्रै देख्नुभयो। हामी संयोगले पहाडमा पनि यहाँ उक्लेर बसिरहेको छु र तल पनि हामी देखिरहेको छु गाउँ समाजको खेती कसरी भइरहेछ, किन म आफै एउटा किसानको छोरा हो र अहिले पनि हाम्रो क्षेत्र पुरै कृषिमै डिपेन्डेन्ट मेरो क्षेत्र हो। त्यहाँ सबभन्दा बढी आतङ्क नीलगाईको छ। नीलगाई यस्तो हुन्छ कि मान्छेलाई राख्दाखेरि उसको सिङ यतिलो धारिलो हुन्छ कि त्यो मान्छे नै मर्न सक्छ। एकजना मेरो क्षेत्रमा मान्छेको पेटमै हानेर त्यो मान्छेको मृत्यु भयो नीलगाईबाट। त त्यो कहिले पनि राष्ट्रको सरकारको ध्यानमा आउँदैन। दोस्रो कुरा बङ्गुरको कारणले पनि बङ्गुर मार्न पनि सकेन, सक्यो भने प्रहरी उसै उल्टै समात्छ। बाली नाश भयो भने त्यसको लागि प्रहरी सुरक्षा गर्दैन, राज्य कहीँ पनि देखिँदैन। तर कहीँ धोखाले बङ्गुर मऱ्यो त्यसलाई थाहा पाउनु बित्तिकै पुलिसले समात्छ, मुद्दा चलाउनु खोज्छ। इभन मान्छे मर्दाखेरि पनि केही पनि हुँदैन, उल्टै जसको खेत छ त्यो खेतवालाले समात्छ कि किन लगायो। त्यो बालीको रक्षा गर्ने कसरी? मैले भन्न खोजेको होइन कि नीलगाई मार्नुपर्छ या बङ्गुर मार्नुपर्छ, यसको व्यवस्थापन हुनुपर्छ। बाँदरको, नीलगाईको र सुँगुर बङ्गुर दुइटैको व्यवस्थापन हुनुपर्छ। अहिले के भएछ भने चुरे मासिएको छ, जङ्गल मासिएको छ, यिनीहरू गाउँतिर जाने कारण त्यो हो। कारणतिर हामी जाँदैन। यो प्रस्तावमा पनि कारण कहीँ लेखाएको छैन कि किन नीलगाईहरू जङ्गल छोडेर त्यो गाउँतिर पसिरहेछ, किनकि हामी राज्यको जम्मै चुरे जिम्मा तस्कर दलाल गिटी क्रसरवाला जिम्मा लगाएको छु राजनीतिक संरक्षणमा, राजनीतिक दलको संरक्षणमा। जसको सरकार हुन्छ त्यसले संरक्षित गरेको छ। मैले सदनमा यो प्रस्तावको सँगै माग गर्न चाहन्छु कि देशभरको गिटी क्रसरवाला, बालुवाला, रक्सीवाला यो जुन चुरे दोहन गर्नेवालाको लिस्ट निकालौँ, त्यो अधिकांश कांग्रेस एमालेकै छ। त्यो कमजोर पार्टीको मान्छे गिटी क्रसरको संरक्षण गर्न सक्दैन, चुरे दोहन गर्न सक्दैन।
बलियोको आधारमा देश नाश गर्न पाइँदैन। मैले अस्ति पनि भनेको थिएँ, दुईटा हाथीको मिल्दाखेरि पनि बाली नाश हुन्छ, दुईटा हाथी झगडा गर्दा पनि बाली नाश हुन्छ।
भइरहेको छ कि अहिलेको, त्यस कारणले मैले केही कुराहरू तपाईहरुका सामु राख्दैछु। म स्वागत भाषण गर्ने कमरेडसित सहमत छु कि यो साँच्चीकै गौरवशाली सङ्गठन हो र यसले जुन सफलता हासिल गर्न सकेको छ, तपाईहरुले बडो सुझबुझका साथ एकताबद्ध हुनुभयो र एकताबद्ध भएकै प्रतिफल चाहिँ आज हामीले नेपाल पत्रकार महासङ्घमा हुन त धेरै सिट जित्यो भन्ने होइन, तर जुन परिस्थितिमा पहिलो र दोस्रो पार्टी मिलेर पनि हामीले जुन सफलता हासिल गरेका छौँ, यो मैले मात्रै भनेको कुरा होइन। हाम्रो पार्टीका अध्यक्षले सार्वजनिक रूपमा भन्नुभएको छ र केन्द्रीय कार्यालयको बैठकमा पनि उहाँले पटक पटक भनिरहनु भएको छ। यो चाहिँ मलाई के लाग्छ भने यो हामीलाई खुसीको कुरा हो र चुनौती पनि हो। यो जुन अध्यक्षले प्रेस सेन्टरमाथि जुन भरोसा राख्नुभएको छ, जुन विश्वास गर्नुभएको छ, त्यो अर्थमा चाहिँ यो तपाईहरुका लागि चुनौती चाहिँ हो, तर सकारात्मक चुनौती हो। यो सकारात्मक चुनौतीलाई स्वीकार गरौँ, सङ्कल्प गरौँ, अगाडि जाउँ। यसै सन्दर्भमा यो अधिवेशन भव्य रूपमा सफल होस् र यसले विगतका क्रियाकलाप, विगतका नीति कार्यक्रमका बारेमा गम्भीर समीक्षा गरोस्, आगामी दिनका लागि वैज्ञानिक, वस्तुवादी र सही नीति निर्माण गर्न सकोस्, त्यसलाई कार्यान्वयन गर्ने एउटा योग्य, क्षमतावान र वैचारिक दृष्टिले चाहिँ परिपक्व नेतृत्व निर्माण गर्न सकोस् भन्ने म हार्दिक शुभकामना दिन चाहन्छु। सबभन्दा पहिला मैले यो वर्तमान परिस्थितिको बारेमा पटक पटक भन्दै आएका थिएँ र मैले पनि भनेको थिएँ र हामीले सबैले भन्ने गरेका थियौँ। अहिले तपाईहरुले सुनिसक्नुभएको छ होला, नेपाली सेनाको पृतनापतिहरूको बैठकबाट पनि अहिलेको परिस्थितिबारे निकै गम्भीर, निकै बृहत विहङ्गम छलफल गरेर के निचोड निकालेको छ भन्ने कुरा बाहिर आएको छ भने भूराजनीतिक बदलावले सुरक्षा चुनौती बढिरहेको छ र अहिलेको विश्व सुरक्षा परिस्थिति बहुआयामिक दृष्टिकोणले थप संवेदनशील, जटिल र अन्यलपूर्ण बन्दै गएको छ। यस्तो अवस्थामा आन्तरिक र बाह्य परिस्थितिमा आउन सक्ने उतार चढावले नयाँ प्रकृतिका चुनौती सिर्जना हुन सक्छन्। त्यसलाई सामना गर्न सबै पक्षबीच समन्वयात्मक ढङ्गले काम गर्नुपर्ने अवस्था आएको छ भन्दै के पनि भनेको छ भने त्यो उहाँहरूको छलफलको निचोडमा जुन अहिले केबल कार निर्माण गर्ने र नगर्ने पक्षका बीचमा दिनदिनै जस्तो भिडन्त भएको छ। हिजो राति पनि भिडन्त भयो र आन्दोलनकारी र प्रहरी पनि धेरै घाइते भएका छन्। त्यो कुरालाई पनि धेरै गम्भीरतापूर्वक नोट गरेको छ सेनाले र भनेको छ समयमै त्यसलाई निदान नगर्ने हो भने वास्तवमा त्यसले विकराल रूप लिन्छ भन्ने कुराको सङ्केत गरेको छ। मात्रै होइन, मधेसमा पनि जो पहिचानको लागि प्रश्न उठिरहेको छ ती सबै पछाडि पारिएका भन्ने महसुस गरेकाहरूलाई पनि राम्रोसित अध्ययन अनुसन्धान गरेर सम्बोधन नगर्ने भने त्यसले नै समस्या निम्ताउन सक्छ भन्ने कुरा त्यहाँ गरेको छ। यति भनेपछि मैले यसका बारेमा धेरै समय खर्च गर्नुपर्छ जस्तो लाग्दैन र केन्द्रीय समितिको बैठकका बारेमा हामीले अस्ति मात्रै पत्रकार सम्मेलन गरेर पनि धेरै कुराहरू सार्वजनिक गरि नै सकेका छौँ र तपाईहरुले त्यसलाई चाहिँ व्यापक रूपमा प्रचार पनि गर्नुभएको छ। अहिले म यति मात्रै भन्छु कि केन्द्रीय समितिले विचारमा, राजनीतिमा र दृष्टिकोणमा एउटा नयाँ ढङ्गको चाहिँ सिफ्ट गरेको छ अथवा हामी यथास्थितिबाट अगाडि बढ्नुपर्छ भन्ने कुरा गरेको छ र त्यसको सङ्कल्प गरेको छ र केन्द्रीय समितिले गरेका निर्णयहरू अब एक एक गरी कार्यान्वयन हुँदैछन्। र मैले यो कुरा पहिला पनि भनेको छु र अहिले पनि विशेष जोड दिएर भन्न चाहन्छु कि हाम्रो पार्टी के हो र यो देशका अरू पार्टीहरू के हुन्।
अझ मैले अरू धेरै कुरा नगरिकन कांग्रेस जो प्रजातान्त्रिक सामन्तहरूको पार्टीले विचारको विकास गर्दैन भन्ने कुरा हामीले धेरै पटक दोहोऱ्याइराखेका छौँ। र अब रह्यो नेकपा एमाले, जसको अध्यक्षले अहिले सरकारको नेतृत्व गरेका छन्, त्यो एमालेको बैठक र हाम्रो बैठक पुसको 21 गते एकै दिन बस्यो र पुसको 23 गते एकै दिन समापन भयो। र एउटा सामान्य मान्छे, मजदुर, किसान, हैन, सबैले चाहिँ धेरै राम्रोसित चाहिँ बुझ्ने गरी चाहिँ दुईटा बैठकको तुलना गरे। हाम्रो बैठकमा राष्ट्रका समस्या, हाम्रो पार्टीका समस्याहरूका बारेमा विहङ्गम, विस्तृत र बडो प्रष्ट छलफल भयो। तर एमालेको बैठकमा के भयो त भन्दाखेरि ती तीनजना भीम रावल, बिन्दा पाण्डे, उषा किरण तीनजनाले मन्द स्वरमा, झिनो स्वरमा के भनेका थिए भने पार्टी त जनताबाट चलाउनु पर्छ, बिचौलिएबाट होइन। जसलाई सर्वोच्च अदालतमा मुद्दा छ र उच्च अदालतले दोषी ठहराएको छ त्योसित पैसा लिने कुरा गलत छ भन्दै बिन्दाले त के पनि भन्नुभएको छ भने कति सठिक कुरा लाग्छ मलाई त्यो, 1 अरब 1 करोड दिनेले 1 अरब लिन्छ, 1 अरब लिनेले खरब लिन्छ भनेर पनि उहाँले भन्नुभएको छ। र मैले भन्न खोजेको कुरा के हो भने हाम्रो पार्टीले आन्तरिक समस्याका बारेमा, देशको समस्याका बारेमा छलफल गर्यो भने उसले के गर्यो त भन्दाखेरि केन्द्रीय समितिको बैठक सुरु भएकै दिन यो कुरा तपाईँहरूले थाहा पाउनु भएको छ। मैले जोड्न खोजेको कुरा के हो भने उनलाई भीम रावललाई त निकालि नै दिए, उषा किरण र बिन्दा पाण्डेलाई चाहिँ 7 दिन पछाडि केन्द्रीय समितिको बैठक बस्दैछ, 7 दिन अगाडि चाहिँ निलम्बन गरियो। केन्द्रीय समितिको बैठकमा पस्न दिएन। यदि उनीहरूले गलतै गरेको भए, पार्टी हित विपरीत गरेको भए, विपरीत त गरेको छैन, गरेको भए उनीहरूलाई केन्द्रीय समितिमा जान दिन पर्थ्यो नि। केन्द्रीय समितिमा पहिलो प्रस्तावै के भयो भने उनीहरूलाई निलम्बन गर्ने र निष्कासन गर्ने कुरा पारित भयो। अब विचार गर्नुहोला, योभन्दा बढी मैले भन्नु रहनु पर्दैन, तपाईँहरूलाई राम्रोसित थाहा छ। भने हाम्रो केन्द्रीय समितिले विशेष गरी रूपान्तरणमा जोड दिएको छ र यो जोड त दिइ नै रहेको थियो। अब चाहिँ हामीले रूपान्तरणमा कसरी जोड दिँदैछौँ भने पदाधिकारीका सम्पत्तिहरू अब सार्वजनिक गर्नुपर्छ अथवा केन्द्रीय कार्यालयमा पहिला बुझाउने, त्यसपछि हामी श्रमसित जोडिने, हाम्रो जीवनशैली चाहिँ खुला पुस्तकको पाना जस्तो पारदर्शी हुनुपर्छ भन्ने कुरामा विशेष जोड दिएको छ। अब म पोइन्ट पोइन्टमा केही कुराहरू भन्छु। सामाजिक सञ्जालबारे तपाईँहरूलाई धेरै कुरा थाहा छ। मैले यति मात्रै भन्न खोजेको कुरा के हो भने जब जब शासकहरू असफल हुँदै जान्छन्, शासकहरू जनताको घेराबन्दीमा पर्छन्, जब जब शासकहरूलाई जनताले प्रश्न उठाउन थाल्छन्, पत्रकारहरूले प्रश्न उठाउन थाल्छन्, उनीहरूले के गर्न थाल्छन् भने जनताको मुख बन्द गर्ने षड्यन्त्र गर्छन्। र यो नियमन होइन, पुरा नियन्त्रण हो। हामीले रगत बगाएर प्राप्त गरेको अभिव्यक्ति स्वतन्त्रता यो धेरै महत्त्वपूर्ण कुरा हो। यसलाई नियन्त्रण गर्न चाहन्छन् शासकहरू। अर्थात् यो अहिलेको सरकार, यो हामीले विरोध नै गरिराखेका छौँ हाम्रो पार्टीको तर्फबाट। अध्यक्षले पनि यसका विरुद्धमा बोलिराख्नु भएको छ। मैले प्रवक्ताको हैसियतले विज्ञप्ति पनि निकालेँ, तपाईँहरूले प्रचार पनि गर्नुभएको छ। यसमा पनि मैले धेरै जानु परेन। र अहिले अध्यादेशबाट शासन चलाउने जमर्को यो सरकारले गरेको थियो, तर त्यो जमर्को पुरै असफल मात्रै भएको छैन। अहिले सरकार चाहिँ यो अध्यादेशको पासोमा परेको छ, उम्किनै नसक्ने गरी पासोमा परेको छ। मैले अस्ति पत्रकार सम्मेलन गरेको दिन 21 दिन भइसक्यो भनेको थिएँ, आज 23 दिन भइसकेको छ। यो सरकारको काम भन्ने भने शून्य छ, कहीँ पनि छैन। चाहे तपाईँ सेवा प्रवाहमा हेर्नुहोस्, चाहे विपत्तिमा परेका जनताहरू, प्राकृतिक प्रकोपको सवालमा कुनै राष्ट्रिय रूपमा पनि कहीँ कतै उपस्थिति छैन। र हरेक क्षेत्रमा जसले सुशासनका लागि काम गरेको छ, मैले भन्नै परेन, विद्युत प्राधिकरण र त्रिभुवन विश्वविद्यालय उपकुलपति यी सबैलाई प्रताडना दिने, त्यसै गरी चाहिँ उनीहरूलाई दुःख दिने अर्थात् प्राधिकरणको चाहिँ कार्यकारी अधिकृतलाई त निकाल्ने खोजिन्, तर सकेका छैनन्, किनभने जनताको समर्थन छ ती सुशासनका पक्षमा काम गर्नेहरूलाई। त्यसकारण जनताको तागतले आजसम्म रोकेको छ र अझ पनि ठुला ठुला घटना घटाउन सक्छन् यिनीहरूले। फेरि म जोड दिएर भन्छु कि पहिला म नै सभामुख हुने बेलामा दुई दुईचोटिसम्म चाहिँ सदन विघटन गरेको थियो र आज पनि त्यतैतिर उद्धत छ यो सरकार र यो सरकारका प्रधानमन्त्री। झम्टी झम्टी दुई दुईचोटि विघटन गरेको यो अध्यादेशका कुरा यी सबै फेरि पनि उहाँलाई के लागेको छ भने यो विघटन गरेर चुनावमा गएँ भने मैले चाहिँ बहुमत ल्याउँछ भन्ने लाग्यो। त्यो त बहुमत त हजार कोस टाढाका कुरा भए, तर उनलाई त्यो लागिरहेको छ र हुँदै जाँदा यो सदनलाई चाहिँ विघटन गर्नेतिर नै उनी उद्धत भइरहेका छन्। वास्तवमा भन्ने भने तपाईँहरूले देखिराख्नु भएको छ, 23 दिनसम्म जनताको सर्वोच्च चाहिँ थलो, जनताको आवाज घन्काउने सर्वोच्च थलो सङ्घीय संसद पुरै कामविहीन भइरहेको छ। योभन्दा लज्जाजनक स्थिति दुनियाँमा केही हुन्छ? अरू हुनै सक्दैन। अब सुशासनको कुरा गर्दा, भ्रष्टाचारको कुरा गर्दा, सुशासनमा सामाजिक न्यायसहितको समृद्धि भनेर हाम्रो पार्टीको नेतृत्वमा, कमरेड प्रचण्डको नेतृत्वमा बनेको सरकारले सुशासनको क्षेत्रमा निकै महत्त्वपूर्ण काम गरेको थियो। मैले दोहोऱ्याइरहनु पर्दैन, यति कुरा चाहिँ म जोड दिएर भन्न चाहन्छु कि भूमि सम्बन्धी एउटा नयाँ क्रान्तिको सुरुवात भएको थियो र त्यसै गरी चाहिँ बडे बडे उप प्रधानमन्त्रीसम्मका र अरू बडे बडे मन्त्री पदाधिकारीहरू गिरफ्तारीमा पर्नुभएको थियो र एउटा शक्तिशाली सन्देश के दिएको थियो भने वास्तवमा कानुनभन्दा माथि कोही हुन सक्दैन भन्ने एउटा कानुनको शासनको चाहिँ बडो राम्रोसित प्रष्टसित प्रत्याभूति गरिएको थियो। र मात्रै होइन, अन्तर्राष्ट्रिय कूटनीतिमा पनि धेरै राम्रो पहल कदमी लिएको थियो। यहाँ आउनुभयो संयुक्त राष्ट्रसङ्घको महासचिव, त्यसलाई दोहोऱ्याइरहनु पर्दैन मैले। उहाँले चाहिँ Sagarmatha base camp, Annapurna base camp र संसदमा 20 मिनट सम्बोधन गर्नुभयो। नेपाल र नेपालीको, नेपाली सेनाको मुक्त कण्ठले प्रशंसा गर्नुभयो र त्यसरी कमरेड प्रचण्डको नेतृत्वको सरकारको अन्तिम अर्थमा त उहाँले सराहना गर्नुभयो र यस्तो स्थितिलाई अहिले एक एक गरी उल्ट्याइँदैछ र संविधान संशोधनको नाममा यिनीहरूले दुई थरी मिलेर अब भ्रष्टाचारलाई छोपछाप गर्नका लागि सरकारमा जानु परेको, सत्ता लिप्सा का कारणले सत्तामा जानु परेको आवरण चाहिँ के बनायो भने हामी ठुलो कुरो गर्नका लागि चाहिँ दुई दल मिलेको हो नि। सामान्यतया संसदीय व्यवस्था भएका ठाउँमा पहिलो र दोस्रो पार्टी मिलेर सरकार बनाउँदैनन्। हामी त यति ठुलो काम गर्नका लागि चाहिँ सरकार बनाएको पहिलो र दोस्रो भनेर संविधान संशोधनको कुरा गरेका थिए। तर अहिले नेकपा एमालेको अध्यक्ष पनि प्रधानमन्त्री पनि उहाँले के भन्नुभयो, औपचारिक रूपमा उहाँको पार्टीको बैठकमै के भन्नुभयो भने यो संशोधन त 87 सालमा हुन्छ, तैपनि त्यसलाई रफू गर्न खोज्दैछन् अहिले। खुस्की त गइगयो, कुरा त त्यही हो। किन रफू गर्नु पर्यो त भन्दाखेरि काङ्ग्रेसको पनि हालत खराब भयो, किनभने काङ्ग्रेसलाई नै भ्रम दिएर चाहिँ सत्ता भोग गर्नु थियो, त्यहाँ पनि पर्दाफास भएर उनीहरू अहिले बिलकबन्दमा परिरहेका छन्। जनतामा त गइगयो, अब त्यो उनीहरूले जे भनेर पनि त्यो जनताले पत्याउनेवाला छैनन्। विश्वास टुटिसकेको छ, विश्वास गुमिसकेको छ। एकपल्ट जनताको विश्वास गुमिसकेपछि त्यो फर्काउन अब करिब असम्भव छ यो सरकारले, किनभने जनताको विश्वास गुम्नु भनेको धेरै ठुलो कुरो हो। अहिले त उनीहरूलाई लागेको होला सत्तामा भएको हुनाले चाहिँ मिच्न सकिन्छ भनेर। जनतालाई जब मिच्न खोजिन्छ, जनतालाई जब अपमान गरिन्छ, जनतालाई जब हेप्न खोजिन्छ, विचार गर्नुहोला उनीहरूको अब दुर्दशा सुरु हुन्छ। दुर्दशा सुरु भइ नै रहेको छ, तपाईँहरूले देखिराख्नु भएको छ। प्रधानमन्त्रीको पर्फर्मेन्स शून्य छ। मैले भने हो, मैले भनेको होइन, प्रधानमन्त्रीकै कार्यालयबाट प्रधानमन्त्रीकै चाहिँ 35 चाहिँ उत्तीर्णाङ्क रे 28मा आएको छ। यो त उनीहरूले भन्यो नि, यो बाध्य हुनु परेको छ। भनेपछि यो स्थिति ऐन मैले सुरुमै भने कति जटिल, कति परिस्थिति यी चाहिँ संवेदनशील हुँदैछ। यस अर्थमा हामीले किन यस्तो भइसकेपछि हामीले देशैभरि खबरदारी सभाहरू गऱ्यौँ। ती खबरदारी सभाहरू पालिका सम्मेलनमा सबभन्दा बढी त हाम्रो अध्यक्ष जानुभयो, हामी पनि गयौँ, तपाईँहरू सबै पनि जानु पनि भयो, प्रचार पनि गर्नुभयो। त्यसैले आज एउटा निकै राम्रो जनमत बन्दैछ हाम्रो पार्टीको पक्षमा। जनताहरू हामीतिर फर्कँदैछन्, हामी पनि जनतातिर फर्कँदैछौँ र जनतालाई हामीले के भनेका छौँ भने विगतमा हाम्रो दृष्टिकोण भुत्ते भएकै हो, हाम्रो सम्बन्ध चाहिँ ती महिला, मजदुर, आदिवासी, जनजाति, दलित यी सबैसित हाम्रो वर्गीय दृष्टिकोण कमजोर भएको हुनाले, भुत्ते भएको हुनाले हाम्रो वर्ग सम्बन्ध चाहिँ असाध्यै खुकुलो भयो, कमजोर भयो। त्यसकारण वर्ग सम्बन्धलाई सुदृढ पार्नुपर्छ भन्ने हामीले सोचेका छौँ र त्यसै अनुसार हामी अहिले फेरि खबरदारी सभा र पालिका सम्मेलन पनि चाहिँ अब समापनतिर गइरहेका छन्। मलाई लाग्छ 80% भन्दा बढी चाहिँ पालिकाहरूमा चाहिँ त्यो खबरदारी सभा र सम्मेलन भइसकेको छ र अब हामी यो अभिमुखी कार्यक्रम चलिरहेको छ अहिले यो मित्र पार्कमा। त्यहाँ चाहिँ 123 पालिकाका प्रमुख, उपप्रमुख र पार्टीका ती निर्वाचित भए पार्टीका अध्यक्षहरू भएर त्यहाँ विज्ञ विशेषज्ञहरूले त्यहाँ तालिम दिँदैछन्, प्रशिक्षण दिँदैछन्। अध्यक्षले ओरिएन्टेसन दिनुभयो, सम्भवतः अहिले उहाँ समापनतिर बोल्दै हुनुहोला। र अर्को चाहिँ श्रम र उत्पादनमा जाने कुरा पनि भएको छ। अध्यक्ष लगायत हामी सबै महिनामा कति दिन हुन्छ भन्ने कुरा त निर्णय बाँकी छ। र अहिले अब सबैभन्दा ठुलो कार्यक्रम भनेको चाहिँ अभियानको कार्यक्रम छ। मैले अघि नै भने, भोलि बिहान 8 बजे झापाको कचना कबल, त्यो हाम्रो देशको सबैभन्दा होचो ठाउँ हो, होचो ठाउँबाट हाम्रो अभियानको उद्घाटन हुँदैछ र चैत्रको 7 गते कञ्चनपुरमा गएर समापन हुँदैछ। त्यहाँ हामी के गर्छौँ त भन्दाखेरि यी जनतासित संवाद गर्छौँ, जनताका सुख दुःखसित एकाकार हुन्छौँ र जनतालाई हामीले चाहिँ आश्वस्त बनाउनेछौँ, जनताको विश्वास आर्जन गर्नेछौँ। जनताको विश्वास आर्जन गर्ने कुरा सबभन्दा मुख्य कुरा, अरू कुराले होइन। हामीले चाहिँ अब सिधा भाषामा जनतासित हाम्रा आत्मसमीक्षाहरू, समीक्षाहरू, आत्मआलोचनाहरू आलोचना गरेर जनताको विश्वास जित्नुपर्छ र जे भन्छौँ त्यो गर्नुपर्छ। आज अभियानमा एउटा कुरा गर्ने अनि भोलिको अभियानमा अर्कै कुरा गर्ने होइन। बोलीमा चाहिँ हाम्रो एकरूपता हुनु पर्यो, तादात्म्यता हुनु पर्यो। हामी त्यही गर्छौँ। किनभने अब जनताको विश्वास नजित्ने भयो भने देखा परेका अन्तर्राष्ट्रिय चुनौती, राष्ट्रिय चुनौतीको सामना गर्न सकिँदैन, बिल्कुल सकिँदैन। र जनताको विश्वास जित्यो भने मैले भन्दै आएको छु, 3 करोड जनताले नै चाहिँ अब यो देशको रक्षाका लागि र यो एकजुट भएर चाहिँ देशको राष्ट्रियता, सार्वभौम सत्ता, अर्थात् छोटकरीमा हामीले भन्ने गरेका छौँ जनतन्त्र, जनजीविकाका सवालहरू अझ मैले ठोस रूपमा भन्ने गरेको छु। ठुलो सङ्कट आउँदैछ, तर त्यो सङ्कटभित्र महान सम्भावना पनि छ। यही हो नियम, यो क्रान्तिको नियम हो, यो राजनीतिको नियम हो, यो दर्शन हो। वास्तवमा जहाँ सङ्कट छ त्यहीँ सम्भावना छ, जहाँ चुनौती छ त्यहीँ अवसर छ। त्यसकारण यसका लागि हामीले आफूलाई तयार पार्नु पर्यो, तयार पार्नु पर्यो। परिस्थिति झन् झन् पेचिलो, झन् झन् जटिल, झन् झन् सङ्कटपूर्ण हुँदैछ। त्यसो भएपछि हामी झन् झन् एकताबद्ध, झन् झन् हामीले चाहिँ आफ्नो पहल कदमी बढाउनुपर्छ जनतालाई। हामीले पहिला भनेका थियौँ नि, यो शुद्धिकरण, यो रूपान्तरण पार्टीको त हुँदै हो मात्रै होइन, यो राज्यको पनि हो र मात्रै होइन, आन्दोलनको पनि रूपान्तरण, शुद्धिकरण भनेका थियौँ। अहिले हामी यी तिनटै कुराको, पार्टीको पनि रूपान्तरण, अनि राज्यको नि रूपान्तरण, अनि त्यसै गरी यो आन्दोलनको पनि रूपान्तरण। म फेरि दोहोऱ्याउँछु, अरूले गर्दैलान् कि भन्ने विकल्प छैन। विकल्प भए त हामीले अलि सुस्तरी सुस्तरी अगाडि बढ्दा पनि हुन्थ्यो, विकल्प छैन। हामीले नै यो देशको जिम्मा लिनुपर्छ। र म विशेष जोड दिएर भन्छु, हाम्रो पार्टीको अस्तित्व र नेपालको अस्तित्व एकै ठाउँमा जोडिएको छ र हामीले आवश्यक पर्यो भने फेरि बलिदानको लागि तयार पनि हुने। बलिदानले मात्रै पुग्दैन, हामीले राम्रो तयारी गर्नुपर्छ। राम्रो तयारी गर्नेको सबभन्दा मुख्य कुरा जनतालाई आश्वस्त पार्ने, विश्वासमा लिने शक्तिको स्रोत भनेको जनता नै हो। मैले भने दिमाग पनि शक्तिको स्रोत हो। दिमागलाई चाहिँ हामीले चाहिँ तिखो पार्ने र त्यसका आधारमा पैदा भएका कुराहरूबाट जनतासित हामीले एकाकार भएर जनताको विश्वास लिने। जनताको विश्वास लियो भने अहिले जे जस्तो अन्तर्राष्ट्रिय राष्ट्रिय परिस्थितिमा जे जस्ता कुराहरू भइरहेका छन् त्यो पहल कदमी लिन सकिन्छ। यस सन्दर्भमा म के भन्न चाहन्छु भने एमसिसी, युएसएआइडीका त्यो एडहरू रोकिएको छ नि, तत्कालका लागि यो चाहिँ देशलाई असर पर्छ कि जस्तो लागेको छ। तर त्यसमा नि के थियो त भन्दाखेरि त्यो विकास निर्माणका नाममा चाहिँ 2 लाख, 3 लाख, 4 लाख, 5 लाख, 7 लाख, 10 लाख, 15 लाखसम्म खाएका थिए होइन। वास्तवमा त्यत्तिकै भने होइन क्या, राष्ट्रपति ट्रम्पले कुनै कुरा त त्यस्ताले चाहिँ साँच्चै कुरा बोल्छन् नि त होइन, या चाहिँ फ्रड हो भनेका छन्, भ्रष्टाचार भएको भनेका छन्। मलाई के लाग्छ भने दीर्घकालीन रूपमा हामी साँच्चीकै यो देशमा एकताबद्ध हुन्छौँ भने हामी आर्थिक रूपमा आत्मनिर्भर हुनका लागि यो नेगेटिभली चाहिँ यो सकारात्मक कुरा हो, यो चुनौती हो। यो चुनौतीलाई स्वीकार गरौँ। आत्मनिर्भर अर्थतन्त्रको विकास गर्दै हामी एकताबद्ध भयौँ भने यी सारा चुनौतीलाई सामना गर्न सकिन्छ जस्तो लाग्छ। अहिले अर्को असाध्य राष्ट्रका लागि दुःखद र यो उसलाई कुनै मतलबै छैन, यो सरकारलाई ग्रे लिस्टमा परिसक्यो, सब सम्पत्ति शुद्धिकरणमा ग्रे लिस्टमा परिसक्यो। यसको प्रत्यक्ष असर विदेशमा जानेहरूलाई अनि अरू अरू तपाईँहरूले सुनिसक्नु भएको छ। अर्थतन्त्रको हरेक क्षेत्रमा यो चाहिँ प्रत्यक्ष असर पर्नेवाला छ। मानिलिउँ यो सरकारलाई कुनै ऊ नै छैन, बेखबर छ सरकार, कति चिन्ताजनक स्थिति छ। त्यसकारण हामीले जताबाट हेर्दाखेरि पनि पहल कदमी लिनै पर्छ, हाम्रो पार्टी एकताबद्ध हुनै पर्छ। र फेरि अन्तिममा म विशेष जोड दिएर के भन्न चाहन्छु भने यति बेर अघि नै यहाँ स्वागत भाषण गर्ने कमरेडले पनि भन्नुभयो, हामी प्रेस सेन्टरको अध्यक्षको वरिपरि गोलबन्द भयौँ, एकताबद्ध भयौँ। हामीले पार्टी, हामीले हाम्रो संस्था प्रेस सेन्टर, हाम्रो पार्टी, हाम्रो देशलाई केन्द्रबिन्दुमा राखेर चाहिँ हामीले भनौँ न छलफल बहस गर्दै आफ्ना व्यक्तिगत स्वार्थहरूलाई तिलाञ्जली दिँदै अगाडि बढ्यौँ भनेर भन्नुभएको थियो। आज फेरि मैले एउटा उपाध्यक्षको हैसियतले तपाईँहरूलाई गम्भीरतापूर्वक भन्ने कुरा के हो भने यति बेर हाम्रो अध्यक्ष कमरेड प्रचण्डको वरिपरि गोलबन्द भएर मात्रै यी सबै देखेका चुनौतीहरू, यी सङ्कटको सामना गर्न सकिन्छ। अध्यक्षलाई कुनै पनि अर्थमा कमजोर बनाउने, अध्यक्षका बारेमा प्रश्न उठाउने कुराले अहिले पार्टीलाई पनि फाइदा हुँदैन, देशलाई पनि फाइदा हुँदैन र यो राष्ट्रिय रूपमा र अन्तर्राष्ट्रिय रूपमा दुवै रूपमा मैले अघि नै भने उहाँले निम्ता गरेपछि आउनुभयो नि त 193 देशको चाहिँ प्रतिनिधित्व गर्ने चाहिँ महासचिव गुटरेस, त्यो रातारात कसैले चाहिँ त्यस्तो खालको चाहिँ उचाइ प्राप्त गर्छ भनेर हामी सोच्छौँ भने त्यो बेठिक हुन्छ, सर्वथा बेठिक हुन्छ। म फेरि जोड दिएर भन्छु, तपाईँहरूको कलम त्यतातिर लागोस्, समाजवादको निर्माणतिर, पार्टी एकताको पक्षमा धेरै राम्रोसित तपाईँहरूले मेहनत र परिश्रम गर्नुहुनेछ। बाँकी कुरा त म तपाईँहरूकै साथमा हुनेछु। फेरि पनि भर्खरै बसेको केन्द्रीय समिति, त्यसपछि बसेको केन्द्रीय कार्यालयको बैठकले मलाई नै यो फाँटको जिम्मा दिएको छ। प्रेस सेन्टरको इन्चार्ज, आइसिटी फोरमको इन्चार्ज, प्रवक्ता, प्रचार तथा प्रकाशन विभागको प्रमुख लगायत शिक्षा को क्लस्टर, अरू क्लस्टरहरूको बारेमा अरू क्लस्टरको पनि जिम्मा दिएको छ। र त्यसै भएको हुनाले मैले भूगोलको जिम्मेवारी अब म तपाईँहरूलाई त्यो कुरा पनि भनौँ, अध्यक्ष, वरिष्ठ उपाध्यक्ष सँगै भएको ठाउँमा अध्यक्षले के भन्नुभयो भने अब परिस्थिति झन् झन् जटिल र पेचिलो हुँदैछ, झन् झन् संवेदनशील हुँदैछ र महासचिवदेखि माथि केन्द्रीय भूमिकामा रहनुपर्ने वर्तमान परिस्थितिको आवश्यकता भयो, त्यसकारण त्यसो गर्नुपर्छ भनेपछि मैले जवाबमा के भनेको थिएँ भने पार्टीलाई जे गर्दा राम्रो हुन्छ म त्यही गर्न तयार छु, किनभने म पार्टीको एउटा वफादार सिपाही हो। त्यसको नाताले हैन, मेरा व्यक्तिगत इच्छा आकांक्षा, मेरा व्यक्तिगत चाहना छँदा नै छैनन्, भए पनि त्यो गौण कुरा हो। किनभने राष्ट्रलाई सङ्कट पर्दाखेरि सम्पूर्ण कुरा म फेरि तपाईहरुका अगाडि के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने मैले त्याग्न बाँकी कुरा केही छ भने म त्याग्न तयार छु। र म तपाईहरुलाई यति भनेपछि अपिल गर्न चाहन्छु कि सारा तागत लगाएर चाहिँ हामी अगाडि बढौँ। नेपाली जनताको समाजवाद स्थापना गर्ने सपना साकार भइछाड्नेछ। फेरि पनि बधाई, अग्रिम बधाई र शुभकामना दिँदै मेरो भन्नुलाई यहीँ अन्त गर्छु। लाल सलाम।